देशैभर बाढी र पहिरो, देशको जनजीवन अस्तव्यस्त। काठमाडौँ उपत्यकामा मात्रै 21 जनाको मृत्यु, 700 जना भन्दा बढीको उद्धार गरिएको छ। ललितपुरको भैँसेपाटी नजिकै घरको छतमा पसेकाहरूलाई खोलाले बगाएको छ। कोशी ब्यारेजका सबै 56 ढोका खोलिएको छ। कोशीमा अहिलेसम्मकै ठुलो बाढी आएको बताइएको छ। धादिङको झ्याप्ले खोलामा पहिरोले 3 बसहरू पुरेर फसेका छन् भने 100 गाडीहरू जाममा छन्। ललितपुरको च्यासल क्षेत्रमा ग्यास ट्याङ्कर बगाउँदा ग्यास लिक भएको छ भने त्यस क्षेत्रमा नराम्रो गन्ध पनि आइरहेको थियो। नेपाल सरकारले हाई अलर्ट गरेको छ भने आपतकालीन बैठक पनि बोलाएको छ। देशैभरको अवस्था अहिले यतिखेर अस्तव्यस्त बनाइदिएको छ।